सुन तिलरी, माइली तिलरी यो काटेर लगेको छ।
यो घरबाट चाहिँ 10 तोला सुन र 3-4 लाख पैसा लगिएको छ। त्यो भएर तपाईँहरू पनि एकदमै सावधानी रहनुहोला। तालचा लगाएर चाहिँ चोर्दैन भनेर ढुक्क नहुनुहोला र यो भिडियो एकदम धेरै सेयर गरिदिनु होला। हिजो बेलुकाको मात्रै घटना हो यो। उर्लाबारी 4मा एकै रात दुईटा घर लुटिएका छन्।
आज लगभग 15 लाख जतिको चाहिँ पैसा सुन।
15 भन्दा नि बेसी सुनको अढाई अढाई तोलाको थियो सबै। मेरो मङ्गलसूत्र 2.5 तोला, कानको आदि 3 तोला भइहाल्यो।
तपाईँसँग अहिले केही पनि छैन है?
म छैन केही पनि मसँग।
एउटा सानो टुक्रा।
यो बजारे लगाएको छु, यो टप यही लगाएको थिएँ, यो चाँदीको एउटा औँठी लगाएको छु, त्यति नै हो।
बजारे लगाएर चाहिँ राख्नु भएको थियो घरमा सुन। अब बचेको चाहिँ एउटा मात्रै हो, यहाँ देखाइदिनु होला।
यही।
यो छोड्नु त बाबु थोरै।
यो पनि उता भएर
यो सबै यहाँहरूले देखिराख्नु भएको छ, यो सबै सुनको बट्टाहरू हो। यो हिजो अब घटना कतिखेर हो होइन, त्यो चाहिँ त्यो प्रहरीको अनुसन्धानपछि पक्कै खुल्ला, तर यो रातिकै घटना घटेको हुन सक्ने चाहिँ आशंका गरिएको छ।
राति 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 मध्यरातिको चाहिँ हो सबै।
प्रहरीले बिहान आएर यसलाई मुचुल्का उठाइसकेको छ भने अब यो चाहिँ यहाँ देख्नु भएको छ, यो तिलहरी हो, समथिङ यसलाई माइली तिलहरी नै भनिन्छ होला होइन।
माइली 6 आनाको थियो।
यो तिलहरीको यो चाहिँ राखेको छ, त्यसपछि यहाँ मुनिपट्टिको चाहिँ सुन चाहिँ काटेर लगाएको छ है त। अब यहाँ हेर्नुहोस्, अब यहाँनिर के छ भनेदेखि त्यो रको सुन कहाँ छ अलिकति?
अर्कोहरू चाहिँ खै
यहाँ छ नि, खोइ भयो
त्यो सुन होइन, अर्कोतिर चाहिँ
यो सानो, यो उतापट्टि खुत्रुके त फुटाएर लगिदिएको छ।
सानो। त्यो त पल्लो कोठामा भएर पो त।
खुत्रुके पनि लग्या,
खुत्रुके त राखेन, अनि के चोर भन्नु। खुत्रुके यसको मुख कता गयो थाहा छैन मलाई।
खुत्रुकेसम्म छोडाएर त्यो सुन चाहिँ देखाउनु त अलिकति।
यो मात्रै छ, यो मात्रै छ।
अब यो चाहिँ अब चिनो मात्रै रह्यो, यति भन्दा
त्यो त पल्लो कोठामा भएर बचेको, पल्लो
यो पल्लो कोठामा भएर,
फरक परेन।
कोठामा भएर हौ।
पल्लो कोठामा थियो।
यो पल्लो कोठामा त्यो तान्ने घरमा थियो, कुनामा थियो यो र यो बच्यो।
यहाँ सकेर चाहिँ हो नि त।
यो पनि चाँदी यो, अनि यति यो हो, यो रहेको, अरू त सबै लग्यो।
अब सुन
बाट हालेछ यो रड, यो सबै बाङ्गो छ होइन।
तिलहरीबाट चाहिँ उसले सुन चाहिँ काटेर लग्या,
सुन काटेर लगेको
सुनको बक्स यो चाहिँ बाहिर भएर यो जोगियो, यो दुइटा चाहिँ
देखाइदिन्छ। यो दुइटा चाहिँ जोग्या,
यो यति चाहिँ जोगियो। यो पनि सुनको बक्स, यहाँ पायल थियो, पाउजू, यहाँ दुइटामा सुन थियो। अनि यो एउटा यहाँ निबियाको डब्बा छ, यसमा चाहिँ माइली तिररी, यसमा माइली तिररी र यसमा एउटा सिक्री थियो। अनि यसमा मङ्गलसूत्रहरू, अनि यसमा ब्रासलेट, ब्रासलेटको यहाँ खोल पनि छ।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई। आज पनि तपाईँहरूमा आज आइसकेको छु। नेपालमा आर्थिक मन्दी भएसँगै विभिन्न ठाउँमा दिउँसै चोरीहरू भएको घटना हामीले सुन्दै आएका छौँ र यहाँ पनि आजको अर्थात् हिजो बेलुका चाहिँ रातिको 3 बजेतिर चाहिँ यहाँनिर एकैचोटि एउटै यो म जुन बाटो उभिएको छु यो बाटोमा चाहिँ ठ्याक्कैमा एउटा घर लुटिएको छ भने ठ्याक्कै यसको अपोजिट साइडमा यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा घर लुटिएको छ। एकै रात एउटै टाइम पारेर दुईटा घर लुटिएका छन्।
यतै ढोका फोडेर
त्यही ढोका फोडेर तपाईँहरूले चाबी लाउनु भएको थियो है।
चाबी लगाएको हो, चाबी लगाइवरी अब
चाबी, दुईटा ताला, दुईटा ढोकामा चाबी थियो, एउटा चाहिँ फुटाएछ बाहिर ढुङ्गाले हानेर फुटायो, यो भित्रको चाहिँ काटे जस्तै छ, खोइ के गरे, यो दराज जस्तै छ।
घरमा तालचा लगाएर निस्किएका थिए, तर बिहानको 3 बजेतिर चाहिँ यहाँनिर आएर हेर्दाखेरि घरहरू सबै लथालिङ्ग भएको र भएको सुनहरू पनि सबै लगिएको छ। यो घरबाट करिब 10 तोला सुन र करिब 3-4 लाख पैसा लगिएको छ भने यता साइडको घरबाट 1 लाख पैसा र 1 तोला सुन लगिएको छ। एकदमै सावधान रहनुहोला तपाईँहरू पनि, भर्सक घरमा तालचै लगाए पनि
2.5 तोलाको मङ्गलसूत्र, त्यसमा आधी तोलाको सेट कानको होइन, मङ्गलसूत्रको सेट आधी तोला, 2.5 तोलाको ब्रासलेट, यो नयाँ ब्रासलेट हो, 2.5 तोलाको ब्रासलेट, मेरो 1.5 तोलाको सिक्री एउटा, उसको बाबाको 1 तोलाको सिक्री, अनि औँठी दुईटा, त्यो अब बिहाको औँठी त मैले नापेको पनि छुइनँ, त्यो त्यसै थियो होइन, त्यो मैले जोगेको पनि छुइनँ, कति हो के थाहा छैन मलाई।
हजुर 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 हजुर,
दुईटा औँठी, अनि त्यही हो 2.5 तोला, उता 2.5 तोला, दुईटा सिक्री, पायल, पाउजू।
सुरक्षित हुन्छ भनेर चाहिँ हामीले फिल नगरे हुन्छ। जमाना यस्तो आइसक्यो कि
त्यति गरेर लगभग 10 तोलाभन्दा माथि होइन।
ऊ ढुकेको यता यति होइन यति होइन
अँधेरो बनाउनको लागि हो क्या त्यो सबै।
यस्ता मान्छे आएका रहेछ नानी, होइन यी मान्छे नि।
अँधेरोमा देख्दैन नि त,
हाम्रो त बाहिर बत्ती बालेको थिएन, अँधेरो हुन्छ नि त हाम्रो त। अनि त्यहाँ चाहिँ थियो रहेछ अरे, बत्ती बालेको थियो अरे भित्र।
त्यही भएर बत्ती चाहिँ बाल्नु जहिले बाल्छ नि बाल्नु चाहिँ।
अनि त्यो मान्छेले कसरी गर्यो हेर्नु न, अब कस्तो अपराधी मान्छे आएका मरिगोस् मान्छे।
अनि त्यहाँबाट त्यो बत्ती निभाउनको लागि नि।
तिमीहरू घरमा थियो भने मार्ने थियो नानी। त्यो लगो तिमीहरूको हातको मोबाइल लगो, केही भएन बाबु। अब
यहीँ नै हो, यहीँ भित्रबाट फुटाएर चाहिँ यिनीहरूले लग्यो है।
हजुर
केले फुटाएछ त्यो पछि के यहाँ छोडा थियो देखाइदिनु त।
छोडेको थिएन। यहाँ यस्तो छ, यो रड हालेर किच्यालो, यो बाङ्गो थियो, अहिले
ए रड हानेर तानेर चाहिँ
रडले नै यो सबै
सिधा पारेको, यो लुगा राख्नलाई सिधा पारेको। अब त यहाँ यो भरि लुगा थियो, के के थियो होइन, यहाँ पछाडि उतै बक्समा, उता क्रिम कलरको बक्समा यहाँ पछाडि थियो।
तपाईँले सुन चाहिँ कहाँ राख्नुभएको थियो? हजुर, लुकाएरै राख्नु भएको थियो भित्र पनि होइन, चाबी लगाएर पनि लुकाएर राख्नु भएको थियो।
उसले आनन्दले नि आनन्दले अब के गर्नु,
जस्तो कतिवटा चाबी लाउनु भएको थियो बाहिर चाहिँ,
दुईटा
बाहिरको चियान गेट उता
यहाँ र बाहिर
बाहिरको गेटमा एउटा, अनि यो बिचको रुममा एउटा।
त्यो गेट पनि फुटाएछ।
पुरै लक नै भाँचेछ।
तपाईँहरू कतिखेर आउनुभयो यहाँ चाहिँ?
म त आज बिहान कति बजेको थियो भाइ?
3:30।
3:30 4 बजे फोन गर्नुभयो छिमेकी दिदीले त।
3:30। ए चोरी भयो भनेर यो कसैले वरिपरि कसैले थाहा पाउनु भएन रहेछ?
हजुर।
बस्ती त बाक्लो छ।
बस्ती त बाक्लो छ। यो छिमेकी दिदीले त के अरे पुलिसको गाडी सुनेर मात्रै थाहा पाउनु भएको अरे।
ठङ ठङ गरेको चाहिँ
अब त अरू त मलाई थाहा छैन।
अरू थाहा छैन। ए जस्तो यहाँ मात्रै होइन, यहाँ तलतिरपट्टि पनि एकजना दिदीको चोरी भएको रहेछ नि है,
हजुर, त्यहाँ पनि चोरी।
भएको छ, भएको छ।
दुईवटा घर चोरी भयो।
हजुर।
त्यहाँबाट चाहिँ लगभग 10 तोला जति चाँदी अनि 1 लाख रुपियाँ पैसा लगाएर रहेछ। अनि उहाँले चाहिँ प्रहरी बोलाउनु भएको रहेछ। अनि त्यसपछि तपाईँहरू आउनुभयो।
उहाँ भाइले बोलाउनु भएको। यहाँ बुहारी, हामी त अहिले उहाँ पाहाडबाट भर्खर आएका।
सरले यहाँ आएर शान्ता दिदीले फोन गर्नुभयो, छिमेकी दिदीले मलाई फोन गर्नुभयो। त्यस पछाडि प्रहरी सर पुलिसले नै मलाई फोन गरेर तपाईँको यहाँ यस्तो यस्तो भयो आउनु भन्नुभयो। अनि अब गाउँमा भन्ने बित्तिकै केही हुँदैन, अनि बल्ल बल्ल अटोवालाले उठेर अनि अटोमा ल्याइदिएको त्यति।
अलि ढिलो
तपाईँहरूको नाममा यति नै मात्रै रह्यो होइन?
हजुर, यति नै।
अब उहाँ हजुरको त बाहिर हुनुहुन्छ, उहाँले थाहा पाउनुभयो, भन्नुभयो।
मैले त भनेको थिइनँ, ऊ शोभाले भन्नुभयो होला, छिमेकी बुनुले भन्नुभयो।
ठिक छ, पिर नगर्नुहोस्, नआत्तिनुहोस्, प्रहरीले अनुसन्धान गरिरहेको छ, केही न केही यसको रिजल्ट आउँछ होइन।
हो, ठिक छ, केही छैन, हातको मोबाइल हो, गयो लैजाओस्, तर त्यो लानेलाई र त्यो अम्ल्याउनेलाई पनि भलो राम्रो नहोस्।
ठिक छ, नरुनुहोस् आमा, हामीले प्रहरीलाई नै खबर गरेका छौँ होइन, ल यसलाई अनुसन्धान गरिदिनु पऱ्यो।
हुन्छ हुन्छ हुन्छ,
प्रहरीले कुनै पनि कसुर बाँकी राख्दैन यो होइन।
हजुर ठिक छ, भयो होस्, होइन अब सम्हाल्ने केही छैन, ल होस्, हातको मोबाइल
अब जे भए पनि घटना त घट्यो, तर आफूलाई सम्हाल्ने प्रयास गर्नु होला होइन।
अब तपाईँहरू जे होस् प्रहरीले चाँडोभन्दा चाँडो त्यो चोरहरूलाई पक्रेर त्यहाँको अनुहार हेर्ने रहर छ तपाईँहरूलाई होइन?
हो होइन, पक्रेर हजुर हजुर सधैँ नि दिनु पर्यो, दिनु पर्यो नि,
अनि सजाय पनि त उनीहरूलाई तोकिदिनु पर्यो। जस त्यो चोरको अनुहार हेर्न पाए पनि ढुक्क
ढुक्क ढुक्क कस्तो आनन्द हुन्थ्यो नि, कस्तो खालको रहेछ, को रहेछ यहाँ अम्ल्याउने, त्यो पनि त चिन्न पाए हुन्थ्यो।
चिनिन्छ नि त।
एकैचोटि परदेशको त आउँदैन,
त्यो त यो के अरे तपाईँहरूको यो दुइटै घरमा हिजो नै चाहिँ तालचा ठोकेर गएको छ भनेर थाहा पाएपछि भनेको त यतै वरिपरिको हो नि त होइन?
गएको छ भनेर थाहा पाएपछि लु हेरौँ त, अनि वरिपरिको नभई अनि एकैचोटि परको मात्रै आउँदैन
जस तपाईँहरूलाई नजिकैको मान्छेले गरे जस्तो लाग्छ, तर त्यो देखिन्छ घटनाको प्रकृति हेर्दा पनि यो सबै कुराहरू तपाईँहरू नहुनु होइन,
होइन। अब यहाँ मान्छे छैनन् र एकैचोटि उताको मान्छे मात्रै आएर त यहाँ गर्न चाहिँ अब अलिक असम्भव, जाने बुझेकै मान्छे हुनुपर्छ।
केही जाने बुझेको हुनुपर्छ भन्ने लाग्छ। तर कम्तीमा अलिकति होइन, अब यत्रो कोही नहुँदाखेरि चाहिँ यत्रो सुन चाहिँ यहाँ नराखेका भए नि हुन्थ्यो यो कलियुगमा होइन।
त्यही हुन्थ्यो नि, त्यो पनि आफ्नै गल्ती हो। अब भनौँ के भन्नु, अब
ठिक छ, अब यसलाई गल्ती भन्दा पनि अनि एउटा सन्देश पनि हो है। आज यो एउटा घर, यो धेरै ठुलो घर पनि छैन, सानो घर छ, बाहिरपट्टि गेट लगाइएको छ, यहाँ बिचमा एउटा ढोका लगाइएको थियो, त्यहाँ चाबी लगाइएको थियो र यतापट्टि यो दराज यहाँहरूले यो देखाइदिनु होला।
सन्देश हजुर, यहाँ घर छैन छैन,
सरलाई म आग्रह गर्न चाहन्छु, यो ढोका फुटाएर ती चोरले 10 तोला भन्दा माथि सुन चोरेर फरार भएका छन्। र प्रहरीले बिहान 3 बजे अथवा चाहिँ बिहानको समयमा आएर यसलाई मुजुल्का उठाइसकेका छ। प्रहरीले पक्कै पनि अनुसन्धान गरिरहेको छ। यो घटनालाई छिटोभन्दा छिटो निष्पक्ष रूपमा अनुसन्धान गरेर यसको वास्तविकता जो कसले चोर्याछ, उहाँहरू पीडित परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। उहाँहरूको आफ्नो सम्पत्ति कति दुःखले जोड्नु भएको थियो होला, त्यो फिर्ता हुन्छ भन्ने एउटा आशावादी हो।
दुःखले दुःखले हजुर।
र के भन्नु छ हजुरलाई?
अब के भन्नु, यो अब छिटै भरिसके देख्न पाइयोस्। अब वरपरको कहाँको छ के छ, किन रिसिबीले हो कि केले हो कि यसरी अम्ल्याएर होइन, कसैले देखाउनु भएको छ भने पनि कि म त्योदेखि यसरी रिसिबी थियो मेरो र यस्तो रिस साधना गरेँ भन्ने एउटा भावना होस् भनुन् हामीलाई पनि।
ठिक छ, यतापट्टि अब बाहिर देखाउँ अलिकति।
ढुक्कैले लु भन्नु त।
सुन्छ, आउनु त थोरै दिदी, आइज त हजुर अलिकति।
हजुर
ल सुरु गरौँ।
यहाँ कपडा थियो क्या बिहान चाहिँ, कपडाले यसरी आवाज नआओस् भनेर कपडाले यस्तो गरेछ र अनि रड छिराएर फुटाएछ क्या। यहाँ कपडै थियो बिहान चाहिँ, बिहान यही कपडाले, यो कपडाले अब यसरी चाबी समाएर होइन,
आउनु त आमा, अलिकति अगाडि आउनु त। सुरुमा यो गेट फुटायो है, यहाँबाट चाबी, यो चाबी हो, यो चाबी फुटाएको,
पहिले यो होइन होइन अर्को
होइन, यही हो, यही हो,
यो चाबी हो।
यो चाबी,
सुरुमा यो चाबी फुटायो, यो गेट भएको, अनि त्यसपछि के कसरी फुटायो रे?
यो चाबी फुटायो। यहाँ कपडाले समायो होइन, रड हालेछ क्यार अनुसारमा। अब यहीँ थियो कपडा होइन, अनि अब यो चाबी यहाँ रड हाल, कसको यसो गरेपछि आवाज आएन क्यार, फुटायो नआउनु के
पहिलो चरणमा यो फुटायो आवाज नआउनुको लागि कपडा युज गरेर, त्यसपछि रड हालेर निकाल्यो होला है।
रड हालेर
अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ यो ढोका फुटायो
यो
यो ढोका।
यहाँनिर।
फुटाउँदाखेरि यही च्यातियो, यही फुटेछ।
त्यही चाहिँ
यो अब त्यति धेरै मजबुत पनि छैन नि त, यो अब मकिसकेको छ होइन, खिया परेको छ।
छैन,
त्यसपछि यो भत्कायो, अनि त्यसपछि अब यतापट्टि 10 तोला सुन भएको चाहिँ यतापट्टि हो।
त्यही भाँचियो, त्यही।
यहाँ देखाइदिनु होला।
सुरुमा चाहिँ यहीँ देखिएको हो।
यहीँनिर।
जस्तो यहाँनिर चाहिँ म चाहिँ चोक गएको थिएँ होइन कामले, अनि 7:40तिर आउँदाखेरि चाहिँ यहाँको चाबी ढोका मजाले लगाएको थियो क्या, जस ढोका लागे चाबी लगाए जस्तो देखिएको थियो। अनि भित्र चाहिँ यसो हेर्दाखेरि ला आज मैले त चाबी पो लगाउन बिर्सेछु भने क्या मैले। अनि चाबी लगाउन बिर्सेछु भनेर उता खोलेर हेर्दाखेरि यो भित्र चाहिँ पुरै लथालिङ्गै थियो क्या, यस्तो यो भयो होइन।
ए हिजो बेलुका 7 बजेको समयमा?
7:40मा चाहिँ म यहाँ आएको थिएँ।
ए अँ
7:40बाट आएपछि म दाइकोमा चाहिँ बर्थडे थियो, अनि त बोलाउनु भयो। अनि बोलाएपछि यता घर चाहिँ 3 बजे आइपुग्यो क्या। 3 बजे आउँदा चाहिँ जस यो अब यही अवस्था थियो। उहाँ पर भएको झोलामा चाहिँ क्यामेरा थियो, त्यो चाहिँ उगारे खुल्ला बनाएको थियो क्या।
ए त्यो क्यामेरा चाहिँ खुल्ला बनाएछ होइन, त्यहाँ पनि केही छ कि भनेर पैसाहरू छ भने चाहिँ लानु पऱ्यो भन्ने चोरको मानसिकता होला।
अनि यहाँ यो जुन तपाईँले ल्यापटप देखिराख्नु भएको छ, यो ल्यापटपलाई चाहिँ यता पर त्यो ओछ्यानमा खुल्ला बनाएर राखेको थियो क्या।
यो पनि लगेन, ल्यापटप पनि लगेन, यो ल्यापटप पनि लगेन,
यो पनि लगेन। अर्को ल्यापटप यतापट्टि छ, अर्को ल्यापटप, यो ल्यापटप पनि लगेन। यतापट्टि अर्को पनि ल्यापटप छ उहाँ पर, त्यो पनि लगेन।
यो पनि लगेन,
तर लथा सबै लुगाहरू चाहिँ यताउति सबै बनाएको थियो। अनि यतापट्टि हेर्दाखेरि उयो पर जुन सिरानी छ नि, सिरानीको छेउमा चाहिँ खुत्रुकै फुटिरहेको थियो।
लथालिङ्ग बनायो होइन। यो सिरानीको छेउमा खुत्रुकेमा कति जस्तो पैसा जम्मा गरेको थियो?
यो यहाँ त्यो पैसा चाहिँ ठ्याक्कै थाहा भएन, यो दिदीलाई नै थाहा हुन्छ होइन।
यो चाहिँ खुत्रुके
पैसा थियो। अनि त्यहाँदेखि उतापट्टि सुनको बट्टा चाहिँ उता थियो क्या, सुनको बट्टा चाहिँ सुनको त्यो बट्टा, यो बट्टा त्यहाँ थियो।
सुनको बट्टा, यहाँबाट चाहिँ चाँदी हरायो, सुनको बट्टाबाट चाँदी हराएको।
अब सुन थियो, कता के थियो त्यो चाहिँ म अब हेर्दिनँ।
यो चोर्नुलाई खोज्यो भनौँ न, खोज्दाखेरि यो पनि भेटियो।
त्यो चाहिँ अब दिदीलाई थाहा हुन्छ नि त, मलाई थाहा हुँदैन होइन।